आज पनि बिहानै 5 बजे उठेर नुहाई धुवाई गरे, खाना पकाए, खाना खाए, आफू तयार भएर हामी जान लागेका छौँ गाउँघर क्लिनिक बुवान स्थितमा। हामी चाहिँ दुईजना जान्छौँ, दिदी र म, सहकर्मी दिदी र म जान्छौँ। दिदी चाहिँ आज अगाडि जानुभयो, किन भन्दाखेरि उहाँ चाहिँ जहिले नै अगाडि नै जानुहुन्छ, 1 घन्टा अगाडि। कहिले घाँस काट्नुहुन्छ, कहिले सोत्तर, कहिले दाउरा, कहिले चाहिँ पिरोलहरूको भारी बनाएर बाटोमा राखेर जानुहुन्छ। हामी यस्तो पहाडको बाटो जान्छौँ, माथिबाट खुट्टा मात्रै चिप्ल्यो भने नि सिधै तल पुगिन्छ खोलामा, अनि लास भेट्टाउँछ। लास पनि भेट्टाउँदैन कहिलेकाहीँ चाहिँ, यसो बिचमा चाहिँ अट्कियो भने बोट बिरुवाहरूमा लास पनि निकाल्न गाह्रो हुन्छ। तलै खोला पुगेपछि मात्रै हो लास भेट्टाउने भनेको, पाउने भनेको। पहिला नै एकजना दिदी चाहिँ जङ्गलबाट साउला ल्याउने गर्दाखेरि माथि भारी लागेर अनि तल धकेलिनु भयो, सिधै तलै पुग्नु भएको थियो। लास चाहिँ भेट्टाएपछि उहाँको मृत्यु भइसकेको रहेछ। तल पुग्दाखेरि लास भेट्टाउनु भयो। आजभोलि बर्खाको सिजन भएर कस्तो हरियो भएको छ, रमाइलो भएको छ। घाँसहरू साउला सत्तुरो सबै पलाएर चाहिँ एकदम धेरै रमाइलो भएको छ। अनि यो बाटोबाट प्रायः जङ्गलीहरू, गोठालाहरू आउने गर्छन्, बाख्रा लिएर, गोरुहरू लिएर चाहिँ यो जङ्गलमा चाहिँ आउने गर्छन्। अनि यता चाहिँ हाम्रो संस्थामा यताबाट चाहिँ कहिले बाघको अट्याक गरेको केसहरू भयो, सुगरले अट्याक गरेको केसहरू पनि आइरहेको हुन्छ हाम्रो संस्थामा। त्यसैले मलाई चाहिँ जान एकदम धेरै डर लाग्छ। बाघको, सुगरको, कहिलेकाहीँ मतिभ्रष्ट भएको व्यक्तिहरू पनि भेटिन सक्छन्। त्यसैले सहकर्मी दिदी चाहिँ मसँग जानुहुन्छ, तर थोरै अगाडि चाहिँ जानुहुन्छ। आज चाहिँ दिदीले चाहिँ मेरो रुममा चाहिँ छाता छोडेर जानुभएको थियो। म त बिर्सिनु भयो कि भनेर लगेर गयो, बोकेर लगिदिएको। अनि पछि चाहिँ छाता पानी पर्दैन भने भारी हुन्छ भनेर छोडेर आएको भन्नुभयो क्या। मैले त मेरो छाता पनि बोकेर लगेँ, दिदीको छाता पनि बोकेर लगेँ। अनि पानी चाहिँ परेन जे होस्, तर कहिलेकाहीँ पर्न नै सक्छ, आजभोलिको मौसमको त केही विश्वासै हुँदैन। दिदी चाहिँ घाँस बनाइसक्नुभयो लगभग। यहीँ अब लुकाउनुहुन्छ, अब यहाँ गोरुहरूले खान्छ कि भनेर भिरमा गएर लुकाइराख्नु भएको छ। यहाँ गोरु बाख्राहरू आउँदैन भनेर लुकाइराख्नु भएको छ। यसपछि चाहिँ दिदी चाहिँ मसँगै जानुहुन्छ। हामी दुईजना अब उकाली ओह्राली गर्दा गर्दै चाहिँ गफगाफ गर्दै गर्दै चाहिँ गाउँघर क्लिनिकसम्म चाहिँ जान्छौँ। 2 घन्टा नै लाग्छ हामीलाई गाउँघर क्लिनिक पुग्नको लागि। अनि उता गएर चाहिँ हामी के के सेवा दिन्छौँ भन्दाखेरि परिवार नियोजन सेवा, जस्तै पिल्स भयो, कन्डम भयो, डिपोहरू, इसी पिल्सहरू चाहिँ लिएर जान्छौँ। अनि त्यसै गरेर गर्भवती जाँचहरूदेखि लिएर पिएनसी होम भिजिटहरू, सुत्केरीको जाँचहरू गर्छौँ। त्यसै गरी नवजात शिशु जाँचहरू, बाल समस्याहरू पनि हेर्छौँ। त्यसै गरी परामर्श, स्वास्थ्य शिक्षा दिने, अनि तपाईँको सामान्य चोटपटक लागेको, रुगा खोकी ज्वरोहरू भएको चाहिँ उपचारहरू पनि गर्छौँ, औषधि वितरणहरू गर्छौँ भने नसर्ने रोग सम्बन्धीहरू पनि हामीले चेक जाँच गर्ने अनि औषधिहरू लिएर जाने पनि गर्ने गरेका छौँ। त्यसै गरी बाल पोषणहरू, बाल पोषणको हामी चेक गर्छौँ, कुपोषण छ कि छैन, यदि छ भने हामी कतै रेफर गर्ने या घरमै उपचार गर्न सकिन्छ अथवा के बालबिटाहरू अथवा के खुवाउने भन्ने कुराहरू पनि हामी परामर्शका साथसाथै त्यो सेवाहरू पनि लिएर जान्छौँ। त्यो सँगसँगै प्राथमिक उपचार सेवा र माया सबै लिएर जान्छौँ। त्यहाँको हाम्रो क्लाइन्टहरूले, ग्राहकहरूले भन्नुहुन्छ कि तपाईँ कहिले आउनुहुन्छ भनेर हामी बाटो हेरेर बसिरहेका छौँ भनेर। सामान्य रुगाखोकी चोटपटक लाग्यो, तपाईँ पखाला सखाला लाग्यो तब आइहाल्नुहुन्छ सिस्टर, अनि त्यहीँबाट सेवा लिने भनेर चाहिँ हस्पिटल जानुहुन्न कि हाम्रै बाटो हेरेर बस्नुहुन्छ। हाम्रो सेवाप्रति अत्यन्तै खुसी भएको, सन्तुष्ट भएको चाहिँ बाटो हेरेर बस्ने चाहिँ बताउनुहुन्छ आमाहरूले। अनि हामी सीता नायक दिदीको घरमा नै जान्छौँ। हाम्रो सहकर्मी दिदीको बहिनी पर्नुहुन्छ, मामाको छोरी, उहाँकै घरमा नै गएर हामी सेवा दिन्छौँ। अनि उहाँले चाहिँ जहिले पनि खाना खुवाएर नै लाउनुहुन्छ। कहिलेकाहीँ खाना खाएन भने चाहिँ चित्तै बुझ्दैन, आज त सिस्टर भोकै जानुभयो भनेर खिन्न लाग्छ अरे, अनि त्यसले खाइदिनुहोस् न भन्नुहुन्छ। कति माया गर्नुहुन्छ कि हामी आउने दिन भने चाहिँ उहाँ कहीँ पनि जानुहुन्न, घरमै नै बसिराख्नुहुन्छ। हामीहरूलाई पनि त्यहाँ जान अनि त्यहाँबाट आउन चाहिँ गाह्रो हुन्छ। त्यहाँ गइसकेपछि एकदम धेरै रमाइलो हुन्छ, नयाँ अनुभव हुन्छ, नयाँ चालचलन संस्कृति सिकिन्छ, एकदमै धेरै माया पनि पाइन्छ। साथै पब्लिकसँग आफ्नो रिलेसनसिप पनि राम्रो हुन्छ, परिचय पनि हुन्छ। संस्थामा बसेर काम गर्दा र फिल्डमा गएर काम गर्दाखेरि अनुभूति पनि छुट्टै हुन्छ, अनुभव छुट्टै हुन्छ, रमाइलो पनि हुन्छ। अलि संस्थामा एउटै ठाउँमा बसेका छौँ बसेका छौँ है, बोरिङ पनि लाग्छ। त्यहाँ गएर एकदमै रमाइलो, मुड फ्रेस हुने पनि हुन्छ अनि हेल्थ पनि राम्रो हुन्छ, एक्सर्साइज भएर हेल्थ पनि राम्रो हुन्छ।
अब चाहिँ हाम्रो टार्गेट पुरा भयो, हामी अब फर्केर आइरहेका छौँ। पछाडिको सिन हेर्नु कति सुन्दर देखिरहेको छ, हरियाली रमाइलो भइरहेको छ, राम्रो अनुभूति भइरहेको छ। यसले पनि स्वस्थ अक्सिजन पाइरहेको छ। अब वातावरण चाहिँ राम्रो भएर होला, एकदम धेरै रिफ्रेस पनि भइरहेको छ। अनि कस्तो राम्रो जङ्गल छ माथि हेर्नु होला। बर्खाको सिजन आएपछि यस्तै हरियो जङ्गल मलाई मनपर्ने सिजन भनेको यही हो, किनकि यो हरियाली हुन्छ नि, त्यही कारणले गर्दाखेरि। हाम्रो सहकर्मी दिदी चाहिँ कति ऊर्जा हो कि उहाँलाई घाँस पुगेन भनेर अघि अघि आएर फेरि घाँस पनि काट्न थालिसक्नुभयो, थोरै चाहिँ थप्छु भनेर। उहाँले चाहिँ दुवै काम गरिँदै हुनुहुन्छ सँगसँगै, घाँस काट्ने अनि गाईबस्तुलाई पनि चारो भइहाल्यो, सँगसँगै काम पनि भइहाल्यो, अफिसियल काम पनि भयो। अब चाहिँ दिदी चाहिँ हेर्नु होला कति ऊर्जा के, कति उफ्रिएर ओहो पहाडमा घाँस काटेर दुईवटा आँठा फेरि काट्नुभयो, पहिला पनि काटेर राख्नुभएको थियो, दुईवटा आँठा फेरि काट्नुभयो उहाँले त। अब चाहिँ दिदी भारी बाँध्दै हुनुहुन्छ, अब घर आउनु पर्यो। भारी बाँधेर पनि दिदीको भारी चाहिँ कस्तो सानो सानो देखिरहेको, दिदी भारी र रुख उस्ता उस्तै देखिरहेको थियो, जङ्गल र उस्ता उस्तै देखिरहेको थियो, थाहै हुन्न लागेको थिएन भारी हो कि जङ्गल हो भनेर। अब चाहिँ हामी दुवैजना चाहिँ यसरी नै गाउँघर क्लिनिक सकाएर चाहिँ घर आइपुग्यौँ। घर आउँदाखेरि म त कस्तो लथरम्म थाकेको, 4 घन्टामा सुत्या सुतै रहेछु।